मिठो छ।
खाना एकदम मिठो छ। मेरो त सबै
बसौँ त।
ल यहाँ मामाश्रीलाई पनि अब भेटेर लगभग हामी निस्किसकेका छौँ गाइज होइन।
है।
हेलो गाइज होइन, हामी चाहिँ अहिले अत्तरियामा छु गाइज। अत्तरियाबाट हामी अहिले कहाँ जाँदैछौँ भन्दाखेरि कहाँ जाँदा लाग्छौँ हामी?
डडेलधुरा राज सरलाई भेट्न।
हामी जाँदैछौँ गाइज होइन। यो हो अत्तरियाको चोक हो गाइज होइन। नेपालको राष्ट्रिय झन्डा फरर फरफराइरहेको छ। अहिले ठ्याक्कै 10 बजेर अलिकति मिनट गइसक्दा हामी अत्तरियाको यो उसमा छौँ होइन। खेममामालाई पनि भेटिगएर हुने थियो होइन, त्यही पऱ्यो वहीँ थियौँ, वहीँ हुन्न डिपोमा हुँदा त।
कहाँ छन् त यार? जाउँ
जाउँ भने जाउँ,
भेटी जाउँ नि त, ढिला हुने भइहाल्यो।
जाउँ त। अब कहिले आइने हो, कहिले आइने हो होइन, अब कहिले आइने हो, कहिले आइने हो।
तर पन्जा छैनन् क्या समस्या।
हामी फाइनल
आउँछौँ हामी छिट्टै, अब गेम हुँदाखेरि आउँछौँ।
गेम हुँदाखेरि आउँछौँ। अनि अब यो अत्तरियाको बजार हो। अब हामी खेमराज जोशीजीलाई पनि हामी अब भेट्न जान लाग्छौँ गाइज होइन। कहाँदेखि भित्र जानेवालो एउटा बाटो छ नि, एम्बै हो, एम्बै हो, एम्बै हो, कोही छैन।
त्यो छ कि पछाडि
यहाँदेखि भित्र यहाँ खेमराज जोशीलाई भेट्न जाने बाटो हो यो होइन।
भिडियो बनाउनु छ हौ।
हामी खेमराज जोशीलाई भेट्न गइरहेछौँ फाइनल्ली। मामा श्री हुन् होइन, यहीँ हुन्न जे होस् डिपोमा, ल यहीँ छन् जे होस्, हाम्रा मामाश्री यतै छन्।
हुन्छ ल सर।
ओ मामाश्री, हामी अब पहाड जान लाग्यौँ होइन। ल अब
ढोक गर्ने।
केही भन्नु छैन, शुभयात्रा त भन त यार।
शुभयात्रा राम्रोसँग जाने होइन।
फाइनल्ली जाँदाखेरि हामी तँलाई यहाँ भेट्न आयौँ होइन।
ठिक छ, ठिक छ, ठिक छ।
ओ दाइ नमस्कार, ल हामी जान लाग्यौँ है त, बस्नु होला।
आज के बार? शनिबार होइन? ए साँझ पुगिहालिन्छ।
नै हामी साँझ पुगिहाल्छौँ। अब नपुगेर बाल छैन।
पुग्यो पुग्यो, नभए बाटोमा बसौँला, डडेलधुरा दिपाइलसम्म बसौँला के छ र।
ल केही दुई शब्द भन्ने भए भनिहाल नि त।
राम्रोसँग जाने, अरू त्यस्तै अब केटीसेटी नभेट्ने होइन।
तेरि यार यस्तो बिचमा भन्छ।
बरु
दाइ नमस्कार, के छ, आराम हुनुहुन्छ?
राजलाई भेटेर जाने बरु डडेलधुरा यसो उता मजै चाहियो।
ल केही भन्नु छ त राजलाई तपाईँले?
राम्रोसँग काम गर भन्ने हो।
ल ल ल ल हुन्छ त मामा, हामी गयौँ। ल ल हामी अब
ल है त, अर्कोचोटि आउँदाखेरि भेटौँला अब है।
यहाँ मामाश्रीलाई पनि अब भेटेर लगभग हामी निस्किसकेका छौँ गाइज होइन। आहा ल यहाँ जे होस् अब यति भेटिसक्यो भने जे होस् मामा पनि खुसी होइन, जे होस् जानुभन्दा अगाडि भेट्न आए भनेर होइन। अब त सिधै रन्किने हो गाइज है। यो लामो बनाइराख्ने भनाइयो, लामो बनाएर भिडियो।
लामो बनाएर हालिदिने हो कि अब।
यस्ता राम्रा राम्रा मान्छेहरू पनि आउँछन् कि बाटोमा ट्याक्क पारेर
केटी सेटी जिस्काएको भिडियो पनि हालिराख्नु पऱ्यो, तब पो चल्छ नि त, अलिकति भाइरल साइरल हुन्छ नि त।
जाँदाखेरि यसो टक्क अब अनि केटीहरू भेट्यो भने यसो सोधिहाल्नु पऱ्यो होइन। अनि अलि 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 रमाइलो हुने भयो नि त भिडियो नै।
हुन्छ।
यति गर्नलाई गएको थिएँ के भन्नुहुन्न, मेरा भिडियो घर अरूले कसले नहेरे पनि मेरा घरका मान्छेहरू त पहिला हेरिहाल्दा, आफन्त जति जति छन् होइन सब पहिला हेरिहाल्दान् भने भिडियो त।
ठिकै हेर्दा अनि केही न केही
अत्तरियाको यो चोक
पन्जा किनौँ न यार, ओके पन्जा त किनौँ यार।
काम्बा किनौ पन्जा?
पऱ्यो कहीँ न कहीँ पाइन्छ, तलिउडै जाउँ होइन।
ओके ओके ओके, अब पन्जा किन्नु पर्ने भयो। काहीँ मोबाइल भए भने त पढ्यो भने आज भने फुट्ने हो अरू क्या।
पढ्दैन भने केटी गरिआएर पढ्दा पढ्दा यार।
क्या भर त कहिले काहीँ भ्याच पढिदियो भने यार समस्या हुँदैन भने।
1500को तेल हालेको छ, पुग्ला कि नै यार? त्यही 9-10 लिटर आएर।
अब पुग्नु त पर्ने हो यार।
त्यही त पैसा पनि छैन यार, 2000 मात्रै दियो यार घरबाट पनि यार।
1 लिटरको एभरेजमा हानौँ न। मैले पनि 1000 रुपियाँ जुगाड हराएको छु।
मोबिल सिबिल पनि चेन्ज गर्नुपर्ने छ त यार, नाप पुगेपछि।
हो र
अन्त डडेलधुरा पुगेपछि गर्नु पऱ्यो।
यो हो धनगढी, धनगढी भन्छु सरी, अत्तरिया बस पार्क। यो अत्तरिया बस पार्क हुँदै अब हामी जाँदैछौँ।
काममा पाइनँ त फोन जा।
मुम्बईका ठाउँमा सोधे हुँदै त हो त। फाइनल्ली अब यहाँ सोधौँ नि त। फाइनल्ली
ग्लोभ्स छ
हामी
दुइटै किनौँ न होइन, दुइटै किनौँ न।
दुइटै किनौँ,
भन्नाले दुवैजनालाई किनौँ न भने।
दुवैजनालाई किनौँ, हुन् अलि सस्तो सस्तोवाला हेरौँ।
चिसो हुने हो त यार।
ल फाइनल्ली हामी यहाँ चाहिँ अब के भन्छ पन्जाको लागि आइसकेका छौँ। यहाँ पन्जा लिनका लागि यहाँ पन्जा देखाउँदै हुनुहुन्छ। कस्तो लिने,
कति पर्छ? 300 हो।
कस्तो छन्, ठिक छन् पन्जा?
पन्जा त
दुईटा लग्यो भने डिस्काउन्ट हुन्छ।
दुईवटा लगायो भने 500 नै हो। 500 नै छ कि चेन्ज, अरू मोबाइल ब्याङ्किङ छ।
ल बिहान बिहानै जे होस्, म परे त हरियोवाला लिने।
ल दुईवटा ल। कस्तो कस्तो कलर लिने भन? यो
अँ अब दुईजनाले
निलोवाला लगाउँ।
मैले चाहिँ यो कलर लगेँ। ल दाइ धन्यवाद छ हजुरलाई। हजुरको पसलको नाम क्या हो?
Shri Shaileshwari collection house.
Shri Shaileshwari collection house, Attariya, bus park Attariya, त्यो बायाँतिर छ। आउनु होला, एकदम सस्तो सुलभ मूल्यमा उहाँले हामीलाई दुई जोड यो पन्जा दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। अब यहाँ छ उहाँको यो श्री शैलेश्वरी कलेक्सन हाउस छ, उहाँले एकदम हामीलाई मिलाएर दिनुभएको छ। यदि तपाईँहरूलाई पनि चाहियो भने लुगा कपडा जुत्ता चप्पलहरू यहाँ आउन सक्नुहुन्छ तपाईँहरूले। अत्तरियाको बस पार्कको यो बायाँ छेउनिर पहाड रोडनिरै रहेको छ। ल जाउँ, ल हामीले यहाँदेखि गइसक्यौँ।
ल ओके।
ल दाइ हामी गयौँ है त। ल
यो युट्युबको
युट्युबको हो दाइ,
के छ?
बोस बाजुरा छ, पहिलाको च्यानल बिग्रेर फेरि नयाँ भर्खर सुरु गरेको छ, बोस बाजुरा। हजुर ल ल हामी अब यहाँदेखि पन्जा पनि लियौँ, गयौँ गाइज होइन। फाइनल्ली गाइज हामी यो गोदावरीमा पुगिसकेका छु होइन। गोदावरी
गोदावरी गाउँ ओ केटा हो।
गोदावरी के हुँदैछ हो केटा? ओहो आज त जे होस् यो गोदावरीमा पनि कोही मान्छे छैन नि यार। ओहो दुई चारजना मान्छे रहेछ नि माथि।
उता क्यामेरा
गोदावरीको यो पुल हो गाइज होइन। आज कोही छैनन् मान्छे, जे होस्। हामी अत्तरियाबाट हिँडेर अहिले गोदावरी पुगिसक्यौँ। अब गोदावरीबाट ल जाउँ, अब फास्ट अलिकति केही हुँदैन यो गोदावरी। ल बाई बाई गोदावरी, रक्षा गरोस् गोदावरीले, भगवान् हामी सबैको कल्याण गरून्, हामी सबैको कल्याण। ल गाइज हामी कहाँ पुग्यौँ है?
के भन्नु, डाँडा सेल फोटो खिच्ने डाँडा भनौँ न।
यो यहाँको भाइरल डाँडो हो, जहाँ भए पनि गोदावरीको मोडभन्दा माथिनिर, ठाउँको नाम हामीलाई पनि थाहा छैन गाइज होइन। अब यहाँनिर पुगेर हामीले अलिकति भिडियो बनाउँछौँ। यति तपाईँहरूलाई यति भिडियो यहाँ पुग्यौँ भनेर जानकारीका लागि मात्रै हो। हामी दुईजना ल तल बाँकी रहेको क्या क्या कुरा हो यहाँ भनौँ नि त
तल बाँकी रहेको केही छैन। ल हामी चाहिँ आज चाहिँ 4-5 दिनको बसाइपछि चाहिँ अत्तरिया धनगढी हुँदै चौमाला हुँदै हामी चाहिँ अब घरतिर लाग्न जाँदैछौँ।
होइन। हामी आज बसाइपछि चाहिँ हुँदै घरतिर लागिरहेका छौँ हामी दुईजना होइन। आउँदाखेरि पनि हामी दुईजना आएको थियौँ, अहिले जाँदाखेरि पनि हामी दुईजना गइरहेका छौँ। आज हामी अत्तरियाबाट यहाँ गोदावरी पुगिसकेका छौँ। आज हामीलाई एकदमै ढिलो भइसकेको छ, तर अब हामी पुग्छौँ पुग्दैनौँ थाहा छैन। अब बाँकी तपाईँहरू भिडियोमा बनिराख्नु होला, भिडियो हेर्दै गर्नु होला होइन।
हेर्दै जानु
अब कति कहाँ कहाँ पुगिन्छ यो अब यात्रामा जाँदै गर्दा हामी तपाईँहरूलाई सम्पूर्ण भिडियोहरू देखाउनेछौँ। हाम्रो बोस बाजुरा युट्युब च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनु होला। ल जाउँ त अनि लागिहालौँ होइन। फाइनल्ली गाइज हामी अहिले यो भासु भिडमा एकदम सुरक्षित साथ पुगिसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ हामी अहिले यतातिर राम्रो आउँदो रहेछ क्या, यतातिर राम्रो आउँदो रहेछ नि त भिडियो। फाइनल्ली गाइज हामी अहिले भासुको भिडमा एकदमै सुरक्षित साथ हामी यहाँ पुगिसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ ऊ यहाँ पछाडि यो घामले टल्किरहेको छ, त्यो पुरै भासुको भिड हो।
देखाइदिनु न माथिदेखि तल कत्रो
अनि अहिले हामी यहाँ पुगिसकेका छौँ एकदम सुरक्षित साथ। हामीले ट्राफिक नियमको पालना गरेर दुवैजनाले हेलमेट लगाएर हिँडेका छौँ, आफ्नो सुरक्षा, ट्राफिक नियमको पालना। अहिले यहाँसम्म पुग्दाखेरि हामी एकदम सुरक्षित सेफ तरिकाले यहाँ पुगिसकेका छौँ गाइज। तपाईँ बाजुरा पुगुन्जेलसम्म हेर्न नबिर्सनु होला होइन। हामी यहाँबाट जान्छु अब।
भ्यासुको भिड त देखाइदियो।
ल फाइनल्ली गाइज होइन, हामी के भन्छ यो भात खाँडा पुग्यौँ। भात काँडा अब यहाँ हामी खाना खाने भयौँ। हामी चाहिँ अब
राम्रोसँग पुगिसकेका छौँ हामी।
हामी एकदम राम्रोसँग सकुशल पुगेका छौँ यहाँ।
यहाँ दुखेर चाहिँ लास्ट आपत आएको छ, अब त्यो बुझिहाल्नु के दुख्यो।
अलिकति हात दुख्यो, अरू क्या दुख्यो होला है। अब यहाँ हामी खाना खान्छौँ।
अनि त्यसपछि यहाँदेखि डडेलधुरा जाने त होला त, डडेलधुरा जानै पर्ने हो।
ओके, जानुपर्ने
लाइसेन्स लिनुपर्ने, लाइसेन्स पनि लिनुपर्ने।
जाउँ न
अनि अब हामी अहिले कहाँ हो त त्यहाँ? अच्छा ल गाइज, हामी अहिले डडेलधुरा छु। अब डडेलधुरा भन्छु, भातगाँडामा छु। भातगाँडामा अब यहाँ खाना खाएर अनि त्यसपछि यहाँदेखि हामी निस्कन्छु। अहिलेसम्म हामी सक्सेसफुल पुगेको छु, पुरा दाँतमा माटो गएर गाह्रो भइसक्यो। फाइनल्ली गाइज हाम्रो खाना यहाँ सुरु भइसक्यो। यहाँ मासु होइन, मासु बिना खाइँदैन धानको भात भनेपछि अब यहाँ हाम्रो मासु आइसकेको छ। अब हामी मासु भात हान्दैछौँ गाइज होइन। यो हाम्रो मासु भात यहाँ आइसकेपछि के भन्नु छ?
खाना खाएर भेटौँला।
खाना एकदम मिठो छ।
खाना एकदम मिठो छ। मेरो त सधैँभरि तलमाथि हुँदाखेरि खाना खाने ठाउँ पनि यही हो कि खासमा।
हो र
यहाँको अझ दही खायो भने चाहिँ अझ बवाल छ।
अझ दही खायो भने बवाल छ। अब एकछिन खाना खाँदान्जेलका लागि हामीलाई छुट्टी दिनुहोस्। खाना खाइसकेपछि पुनः भिडियो कन्टिन्यू हुन्छ है त। ल फाइनल्ली गाइज हामीले खाना खाइसक्यौँ। अब खाना खाएर हामी यहाँदेखि हिँड्छौँ गाइज। ल बाई जाउँ त अब।
त्यसो क्या थाहा भयो तपाईँलाई?
पन्जा खोइ त मेरो
ए वहीँ मैले छोडेको के पऱ्यो परै त मान्छे यार।
कहाँ खोइ त, म लैजाउँदै नि त। पन्जा छाडिदिएको यार भित्र। ल फाइनल्ली गाइज होइन, हामी यहाँ खाना खाएर, यो भातकाँडा त हो, भातकाँडा खाना खाएर अब मेरो बाइक चलाउने भाग आयो होइन जिम्मा। अब मेरो बाइक चलाउने जिम्मा आयो, म बाइक चलाउँछु। अब भिडियो बनाउने जिम्मा आफ्नै जिम्मेवारी सम्हाल्ने होइन।
मेरो अब हामी चाहिँ डडेलधुरा जान लाग्छौँ। अब स्याउले
बोल्दै भने
एकछिन बस्छौँ, त्यसपछि त्यहाँ अब हेर्दै जाऊँ के के हुन्छ। ल हामी चाहिँ डडेलधुरा पुग्नै लाग्यौँ।
फाइनल्ली सम्माननीय हाम्रो शेरबहादुर देउबाज्यूको हामी गृह जिल्लामा प्रवेश भइसकेका छौँ होइन। अनि यो गृह जिल्लामा चाहिँ उहाँको, हाम्रो शेरबहादुर देउबाको गृह जिल्लामा चाहिँ हाम्रो राज जोशी भन्ने मान्छे बस्छ, जो हाम्रो
त्यसलाई चाहिँ भेट्न जाँदैछौँ होइन।
त्यसलाई हामी भेट्न जाँदैछौँ। ओहो बाटोमा त राम्रा राम्रा परिहरू देखिन्छ, फेरि आँखा हो, फेरि लागिहाल्छ।
ल
ओहो तुफान डाँडा भन्ने बजार यो यहाँको हो।
यो होइन होइन, अलि अगाडि बाटो छैन
म छिराउँदैन यहाँ त। तुफान डाँडा भने यो होइन भने, ए तुफान डाँडा हप्र हो यार, अगाडि म गएको हे।
होइन, यो अलि अगाडि हो। ओहो यहाँ त लास्ट चिसो रहेछ यार।
ओहो ल हे भगवान्, हे भगवान्, हे भगवान्, रक्षा गर प्रभु।
डडेलधुरा भनेको लास्ट, तर गर्मीमा पनि धेरै चिसो हुन्छ क्या यहाँ। त्यही हो, अब यहाँ चाहिँ धेरै चिसो छ, पानी पर्ला पर्ला जस्तो पनि भइरहेछ,
मौसमले अलिकति च्यालेन्ज गरिरहेछ होइन।
च्यालेन्ज दिइरहेको छ होइन।
हामी अब फाइनल्ली अहिले डडेलधुरा पुगेका छौँ होइन। यो गाडी यसरी आउँछ अनि मैले यसरी साइड लिएर चलाउनु पर्छ। बजार जे होस् राम्रो छ होइन।
राम्रो छ, अरू कुरा सब ठिक छ, यहाँको मान्छेहरू पनि राम्रै छन्, तर राम्रो नभएको अलिक चिसो चाहिँ धेरै हुन्छ।
मान्छे त भेटै भ्याएको
त्यही हो,
मान्छे त भेटै भ्याएको कर राम्रा नराम्रा
म यहाँ बसेको मान्छे
हो र। अच्छा कहिले
पहिला नै हो, यहाँ 4-5 पटक आइसकेँ म यहाँ। मैले एक राति यही बाटोमा कटाएँ हौँ, 1 बजेदेखि बिहान 6 बजेसम्म यही बाटोमा कटाएँ हौँ, एक बिहानसम्म।
हो त्यसो कसो हो राम्रो मान्छे।
गाह्रो छ। यो ऊ यहाँ माथिनिर आया हुँ त, म बिहेमा आएको छु माथिनिर।
अनि बिहेमा आए पनि रोडेको रात कटाउँदा पनि हो।
बिहेमा होइन त, उति बेला आया हुँ, त्यो लाइसेन्सको ट्रायल दिने बेला आया हुँ क्या यहाँ म।
अच्छा
राति 1 बजे पुगायो, त्यही भएर चाहिँ अनि यहाँ ढिला भयो क्या। होटल सोटल पाइएन, त्यही भएर।
हो
ल अब यहाँ पनि पोखरा भन्ने ठाउँ यहाँ पनि रहेछ।
यहाँ पोखरा भन्ने ठाउँ छ, यहाँ पोखरा भन्ने ठाउँ।
पोखरा चाहिँ अलि तलतिर पर्छ, त्यहाँसम्म चाहिँ जान सक्दैनौँ, ढिला भइहाल्छ हामीलाई। अब सायद तुफान डाँडा भन्ने ठाउँ पनि पुगियो जस्तो लागिरहेछ मलाई।
ए यो तुफान डाँडा होइन हुन त।
अलिकति अगाडि जाउँ, ऊ त्यहाँ अगाडितिर हुनुपर्छ जस्तो लागिरहेछ मलाई। जाउँ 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 अगाडि।
अलि अगाडि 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 जाउँ न, जाउँ
त्यो मान्छे कहाँ छ भन्ने हो।
अलि अगाडि। भेट्रासम्म भिडियो बनाउनु भनेको यहाँनिर उठ्दै गर्दा। ल गाइज, हामी चाहिँ यहाँ राज्यलाई भेट्ने पसल कहाँनिर छ हेर्दैछौँ।
जोरले अलि जोरले बोल्नु पऱ्यो नि यार,
अब सायद यहीँनिरै होला जस्तो लागिरहेछ, यहीँनिर बोलाएको थियो। अलि अगाडि जाउँ न, अगाडि।
पऱ्यो उम्लै त छ यार।
ऊ त्यहाँनिर चाहिँ उभिसकेका छन् मान्छे, पुरा ह्यान्डसम ह्यान्डसम भएर। के छ त गाइज? ओहो, लास्ट ह्यान्डसम भएर बसिरहेछौँ त, के हो भने हामी
ह्यान्डसम हुनु गाह्रो छ त यहाँको चिसोले नाक रातै, गाला रातै, सबै रातै रातै।
के भन्नुहुन्छ त यहाँ? भन्नु पऱ्यो नि त यहाँ।
भ्लगमा हो हामी।
ए पुरा भलगमा
ल फाइनली गाइज, हामी डडेलधुराको यो राज जोशीको यहाँ हामी पुगिसकेका छौँ यसलाई भेट्न होइन।
यहाँनिर छौँ पुरा
फाइनल्ली अहिले हामी यहाँ पुग्यौँ। उतादेखि यो अब यहाँ यसलाई भेटेर हामी त्यसपछि चाहिँ यहाँदेखि हामी रवाना हुन्छौँ,
बाजुराको लागि रवाना।
बाजुराको लागि रवाना हुन्छौँ। खानासाना खाएर आयौँ।
बाजुराको लागि रवाना भइसक्छ है त।
अब यो भन्छ हामीलाई बाजुरा पुगिसक्ने हो होइन, तर
2:15 भइसक्यो। तिमीहरूलाई 1.5 घन्टाभन्दा बढी त 1.5-2 घन्टा तिमीहरूलाई दिपाई पुग्न लाग्छ भने 1.5 घन्टा त लाग्छ, 1 घन्टा त कसो लाग्छ
हामी पुगेर भिडियो बनाएर देखाउँछौँ भनौँ न। नाइ, एक घन्टा पनि लाग्दैन, लाग्दैन भने
दिपाइल पुगिसकेको त म नापो त हुँदैन, छ्यासै पुगिहाल्छु हामी।
दिपा लाग्दैन, सधैँ
किन लाग्दैन?
लगाई जब हामी अब
1 घन्टा त लाग्छ दिपाई पुग्न।
ए एक घन्टामा
यहाँ पुगिसक्यौँ, तपाईँहरूले देखिहाल्नुभयो होइन।
1 घन्टा चाहिँ बढी मजाले लाग्छ।
अब यहाँदेखि हामी बाजुरा अब पुगेको भिडियो पनि हामी बनाउने नै छौँ, तपाईँहरू हेर्दै
त्यहाँबाट चाहिँ त्योभन्दा माथि पुग्नुपर्छ।
8 बजेतिर पुग्छ तिमीहरू त,
गर्नुहोला।
होइन, हामीलाई चाहिँ हामीले यस्तो हो, चौफुटे चौफुटे चाहिँ कटाउनुपर्छ भनेर त उज्यालो उज्यालो
मैले भने नि
आहा,
जङ्गल अरू के
8 बजे पुग्छ भने क्या तिमीहरू।
अब जति बजे पुगे पनि पुगिजान्छौँ त होइन। के छ त उतापछि टेन्सन भन्ने कुरो, हामीलाई केही छैन, बालै छैन।
टेन्सन भन्ने कुरा केही छैन। अनि एक पेटी अन्डा पनि लिएर जानु पऱ्यो यहाँबाट, टक्क बाटोभरि खाँदै खाँदै जाउँला।
बाटोमा काँचै अन्डा
ल डडेलधुरामा अब कसैलाई यसो अन्डा सन्डा चाहिन्छ भने चिया के खाउँ त अहिले, चिया सिया बेकार हो होइन, अलि भर्खर त खाना खाइकन आएका।
चिया खाउँ त, चिया चिया त पिउनुपर्छ।
चिया सिया
चिया केही छैन, अलि भर्खर खाना खायौँ।
भर्खर खाना खाइकन आयौँ, चिया के खानु।
अनि अरू के छ त हालचाल? अरू यस्तै छ।
फाइनल्ली गाइज अब हामी यहाँबाट अब यसलाई भेटिसकेपछि हामी यहाँबाट रवाना हुन्छौँ।
बिदा सही खाता पाता केही भन्ने तिमीहरूले।
ल ठिक छ, अब हामी जान्छु। ल म अब बाइक चलाउँछु होइन, अब यो ट्याक्क मोबाइल समाउने च्यात्त पारेर
ल ल ल, बाई बाई।
बाइक
टाटा।
राम्रोसँग बस्नु, राम्रोसँग कामसाम गर्नु, धेरै यताउता गर्ने होइन त्यहाँ। अनि यसो अब गेम हेर्न जाँदाखेरि चाहिँ भेटघाट गरौँला।
डडेलधुरामा 3 लाख आउँदैछ यहाँ लगत्तै।
कहिले? ल हामी चाहिँ अब यहाँबाट लागिसकेका छौँ। ल ल गाइज, हाम्रो चाहिँ अलिकति गाडीमा समस्या आएको थियो, त्यही भएर अलिकति ग्यारेजमा देखायौँ। अब चाहिँ गाडी पनि ठिक भइसकेको छ। ल अब हामी यहाँबाट चाहिँ अब सिधै यहाँदेखि अब हाम्रो हुन्छ कहीँ नरोकेर सिधै बाजुराको मालिका बजारमा चाहिँ रोक्छौँ अब हामी चाहिँ। ल है, ल गाइज, हामी चाहिँ टुफान डाँडा र अनि यो बतासे डाँडालाई बाई बाई गर्दै अब डडेलधुरादेखि बाजुरासम्मको यात्रामा निरन्तर चलिरहेका छौँ।
सम्माननीय हाम्रा शेरबहादुर देउवाको गृह जिल्लाबाट हामी अब बाजुरा अगाडि त म हेरिहाल्छु नि यार, टाउको खराब राख्ने कुरा क्या।
अगाडि हेरौँ न, त्यहाँ जाँदैछौँ। योभन्दा अगाडि के के भयो कसो भयो त्यो कुराहरू अब जाँदैछौँ। ठाउँ ठाउँमा हामी भिडियो बनाइराखेका छौँ। अब यो चाहिँ अगाडि यहाँबाट चाहिँ मुड्दैन कि होइन, अब पछाडि हुँदैन होइन। ल गाइजहरू, हामी चाहिँ दिपाइलमा पुगिसकेका छौँ। अब हेर्दै जानुहोस्। ल एकदम हाम्रो राइडरले चाहिँ आज एकदम सुरक्षित चलाइसक्नु भएको छ। मैले चाहिँ अब स्याउलेसँग चलाएँ।
के भन्छ हामी एकदमै ढिलो आएका हौँ होइन, तर अब दिपाइल अहिले हामी पुगिसक्यौँ होइन, तर घर अब कतिखेर पुग्छु भन्ने हो होइन क्या।
4 बजेको छ दिपाइल पुगिसक्यो।
आज पुगिँदैन थाहा छैन होइन।
दिपाइलमा चाहिँ यस्तो राम्रो राम्रो केटीहरू भेटिन्छ गाइज, हेर्नुहोस्। नाच्न लाखान के। ल गाइज हेर्नुहोस्, यो चाहिँ दिपाइल बजार, राम्रोसँग हेरौँ। अगाडि हेरौँ।
आफ्नो ठाउँ रोकिदिउँला नि हामी आएको के टेन्सन छ पनि बनाउने यता।
दिपायल त्यहाँ पुलमा।
हेलो गाइज, फाइनल्ली हामी अहिले लगभग चौखुट्या पुगिसक्यौँ गाइज। यो भिडियो चौखुट्यादेखि हामीले यो डोटी त होइन, डोटी र अछामको सिमानाको यो बिच ठाउँबाट हामीले यो भिडियो बनाइरहेका छौँ गाइज होइन।
सिमाना।
यता ओके भिडियो यताबाट बनाइरहेका छौँ गाइज हामीले होइन। हामी अत्तरियाबाट करिब करिब 11 बजे, 10-11 बजीतिर अत्तरियाबाट आयौँ। अत्तरिया हुँदै डडेलधुरा राज जोशीलाई भेटेर होइन, अनि त्यसपछि त्यहाँ गाडीको सर्भिसिङ गरेर मोबिल चेन्ज गरेर अनि हिँड्दा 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 हिँड्दै डोटी डडेलधुरा हुँदै हामी अहिले अछाम र डोटीको बिच सिमानामा चाहिँ छौँ गाइज होइन।
अछाम।
योभन्दा पछि अलिकति हामी अब साफे पुग्छौँ, योभन्दा पछि अब साफे पुग्छौँ। साफे पुग्दासम्म हामीलाई अलिकति अँध्यारो भइहाल्छ गाइज, त्यही भएर अँध्यारो भइहाल्छ, अँध्यारोमा भिडियो बनाउन मिल्दैन भनेर चाहिँ यो भिडियो अब बनाइरहेका छौँ। हाम्रो यात्रा एकदमै लगभग एकदमै सकुशल हामी चाहिँ यहाँ पुग्यौँ गाइज होइन।
हेलो।
त्यही भएर तपाईँहरूलाई जानकारी गराउन चाहेँ। तपाईँहरूले हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै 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 धन्यवाद। र हाम्रो बोस बाजुरा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला, किनकि पहिलाको जुन हाम्रो मोनिटाइज भएको थियो, जुन इन्कम हुन्थ्यो, पैसा आउँथ्यो, त्यो आइडी ब्यान्ड भइसकेपछि सेम नामको सेम प्रोफाइल पिक्चरको यो नयाँ युट्युब च्यानल हो, तपाईँहरू नझुक्किनु होला। त्यही भएर यसमा तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नबिर्सनु होला। यस्तै भ्लग भिडियो, यस्तै रमाइलो भिडियो हामी तपाईँहरूका लागि निरन्तर युट्युबमा पोस्ट गरिरहनेछौँ, त्यसैले तपाईँहरू हेर्दै गर्नुहोला। अबको यो अन्तिम हो गाइज, यति भन्दै बिदा हुन्छु। हस्त नमस्ते, टाटा, बाई बाई। माया छँदैछ, हल्ला नगर।